ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुदेव नमः। जसको दर्शन मात्रले हृदयको दुर्भावना हर्दछ, जसको वाक्य सुनेर भित्र मनमा आनन्द मौलाउँछ, यस्ता ज्ञानमय क्षितिश भगवानमा कोटि कोटि प्रणाम छ। श्री वाल्मीकि ऋषिद्वारा रचित रामायण युद्धकाण्ड आजको पाठ छ नारान्तक बध। संस्कार मृतकको गरेर दशशीष पुग्दा भए घरमा, मन्त्रीलाई बोलाई फेर रणविषय कुनै भन्न लागे तहाँ। हे मन्त्री बलवान जति जति थिया यो भारी रणमा परी, बिदा भैती गया कौन रित गरी जित्ने अगाडि सरी। मेघनाथ कुम्भकर्ण सरी वीरहरू भाइ र छोरा गयो। एउटा पाजी विभूषणै अति डरी रामको भक्तै भइगयो। लङ्का शून्य भयो सबै मरी मरी हे मन्त्री सब यो घरी। एक्लो छु तर लड्छु खुब समरमा आउला जसो लौ परी। सीता क्या मैले हर्या सब मरण मेरै भयो यस घरी। अलक्षिणी जुन दिन पसिथी पुरमा आउँदैछ पात परी। तस्मा त यो कुलक्षणी निभाउँछु पहिले भन्ने इरादा गर्यो। मन्त्री सिन्दुरले उठाई कर झट्ट हात जोडी बिन्ती गर्यो। हे राजन किन रिस गरेर मनमा यो कार्य गर्नु यहाँ ठिक छैन। वीर धेर छन् प्रभुजीका सुर लडाका यहाँ। कोही एक दिन पुत्र भो हजुरका मूलमा परी त्यस घरी। सागर बीचमा बगाइदिनु भो जिउँदैछ कालले गरी। त्यसले शङ्करको तपस्या अति गर्यो वरदान मिल्यो त्यस घरी। राजा भो बेहवाल नगर बीचमा नरान्तकै नाम धरी। लावा लस्कर धेर छँदैछ उसको सुरा लडाकाहरू। छोरो हो प्रभुको बखत बखतमा देला मद्दत त्यही बरु। मन्त्रीका यी वचन सुनि वरिसकी रावण बिरैले वहाँ। बोलाउ धूमकेतुलाई अहिले भन्ने हुकुम भो तहाँ। त्यो दूत ताई थियो अगाडि सरी झट्ट हात जोडी बिन्ती गर्यो। हाजिर छु प्रभु दास सेवक यहाँ के गर्नु मैले पर्यो। लेखी पत्र म दिन्छु जाऊ तिमीले बेहवाल राज्यैमा। छोरालाई बुलाई डाकी तिमीले लिएर आऊ यहाँ। हुकुम पाई ती धूम्रकेतु वीरले गर्दै सलामै तहाँ। जाँदो भो अति वेग गरेर नौरथ बेहवाल राज्यैमा। श्रीमानकै कुलका चरित्र प्रभुका खगराज गरुडले तहाँ। सोध्नुभो अरू फेर चरित्र प्रभुका श्री कागभुसुण्डीमा। हे खगराज सुन भन्छु एक समयमा लङ्कापुरीको जहाँ राजा रावण भइरहन्थ्यो दश शीस विषय भुजाका तहाँ। 10,000 सुत रावणैको हुन गो खुसी भयो खुब जसै। गुरुलाई बुलाई कर्म सबको सोध्दो भयो झट्ट तसै। आज्ञा रावणको हुँदा उस घरी थेची धुलौटो धरी। खरी हातमा लिएर गणना गर्थे बहुत बेस गरी। नक्षत्रै मूलको पर्यो उस घरी चिउँडोमा हात धरी। भन्छन् ती गुरुजी फलादि जति छन् डर कुनै नली खरखरी। नारान्तक जुन पुत्र छन् हजुरको मूलमा परे यस घरी। पितालाई पिरेर धन जन सबै गर्नेछ नाश बेस गरी। तस्मात् यो सुतलाई सागरमा लगी बगाइदिनु। पिर्ने छैन कदापि त्याग हुन गए यही कार्य मनमा लिनु। शास्त्रैका रीतले जसै गुरुजीको आज्ञा भएथ्यो अनि। रावणले मनमा विचार गरिलियो साँच्चै कुरा हुन् भनी। आज्ञा रावणले दियो सचिवमा मेरो मुलुक भरमा। नक्षत्रै मूल परी बालक जौन जन्मन्छ सोही यहाँ। त्यस्ता बालकलाई पक्री दूतले ल्याउन् सबै यो घरी। जाऊ झ्याली पिटाइदेऊ अहिले सबले त सुन्ने गरी। रावणका यी वचन सुनि सचिवले फेरि उसै बीचमा झ्याली पिट्न हुकुम दियो उसघरी लङ्कापुरी भरमा। हुकुम यो सुनि रैतीले अनि पछि मूलमा परेका जति बालक सौपिदिया ती दूतहरूमा सुर्ता गरी धेर अति। भ्यागुता सरी ल्याई बालकहरू चोकमा लडाइदियो। रावणले ऊ बखत ती दूतहरूमा निर्मोह हुकुम दियो। हाली डालीमा यी बालक सबै माया नली मनमा लैजाऊ अहिले समुद्रतिरमा दिनु बगाई तहाँ। हुकुम पाई ती दूतले जति थियो बालकहरू सब लगी मकैका सरी पानीमा छरिदिए बालक गए सब बगी। घाँसैका सरी सब बगेर जलमा कयौँ दूर पुगेथे जसै। जरा खुब जलमा फिजारियो र रुख मिल्यो बसेको तसै। नालैका सरी तो जरो हुन गयो बालक फसे सब तहाँ। च्वाप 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 गरी चुस्न थाले शिशुले बरको जरो खुब तहाँ। धारो दुधको बग्न गो त्यसघरी बरका जरादेखि तहाँ। हिष्टै पुष्ट भए अलिक दिनमा समस्त बालक तिता। 8 वर्ष बित्यो यही रीत गरी बरकै पी दुध तहाँ। थाले हिँड्न ती अन्न जल फलहरू खोज्दै वनै वनमा। छोरो रावणको नरान्तक तहाँ बलवान सबैमा थियो।
10,000 सङ्गीति लिएर सँगमा पूर्वैतर्फ तो गयो। 400 कोस 400 कोस सफेरै गरिसकी एक टापु देख्यो जसै। उकालो चढी टापुका थलीमा पुग्दा भए सब तसै। देखे एक कुटी त्यही थलीमा लौ जाउँ साथी भनी। शुक्राचार्यजीका पुगी नजिकमा हाँसे ती बालक पनि। सारा हाल ऊ बखतमा सुनाउनु भयो पैदा भएको तहाँ। आफ्ना उत्पत्ति सब सुनि जब लिया घोरले शिशु सब तहाँ। शुक्राचार्यजीले नारान्तक कनै कयौँ मन्त्र दिए उहाँ। शुक्राचार्यजीले नारान्तक भनी बोलाउनु भयो उहाँ। ढोगी पाउमा नारान्तक गयो साथीली सब तहाँ। वनमा शङ्करको अति तप गर्यो एकाग्र भई मनमा। निराहार निद त्यागी पृथ्वी तलमा शिररासनैले पनि। निराहार निद त्यागी पृथ्वी तलमा शिरासनैले पनि। ठुलो तप त्यसले गर्यो वनमा शङ्कर रिजाउँ भनी। बालक साथी सबै मिली वरिपरि गर्थे तपस्या खुब गरी। ब्रह्माजीको बहुतै खुसी हुन गई पाल्नु पाल्नु भयो त्यस घरी। ब्रह्माजी बहुतै खुसी हुन गई पाल्नु पाल्नु भयो त्यस घरी। नारान्तक वर माग म दिन्छु अहिले भन्दा विदाले तहाँ। कृपा हुन्छ यदि भने अमर वर पाऊ हजुर लौ यहाँ। अस्त्रैले नमरु न शस्त्रहरूले खड्गै खुणा वज्रले। दैत्य राक्षसले कदापि नमारु न मै मरु कालले। दैत्य राक्षसलाई मार्न म सकु मारौँ रिपु सब तहाँ। यही अर्को अभिलाषा छ हे विधि प्रभु अहिले मलाई यहाँ। जुन वर मागी लिए लौ तिमीले अहिले हे भक्त बालक यहाँ। दिन्छु सब वर ठिक तथापि मैले भन्छु सुनिलेऊ यहाँ। नाउँ एक दधि बल्छ वीर जगमा तिनको अगाडि परी। लड्नै मन शुभ कयौँ नगर्नु तिमीले मार्नेछ माखो सरी। तहाँदेखि गएर बालकहरू तप गर्दथे धेर जहाँ। हुकुम यो विधिले दिनी पनि भयो वर मागिलेऊ सब यहाँ। हुकुम यो विधिले दिनु पनि भयो वर मागिलेऊ सब यहाँ। वचन यही विधिको सुनिती सबले हात जोडी बिन्ती गरी। भन्छन् सब शिशु रिपु कारणमा जातु सबै त्यस घरी। बालकको बिन्ती सबै सुनिलिया ब्रह्माजीले फेर तहाँ। हुकुम भो कपी भालु छाडी सब जीव जिती लिए रणमा। यति वर सबलाई दिइवरिसकी ब्रह्मा गए धाममा। अचकल्टो वरले के गर्नु अहिले फेर तप गरे वनमा। एक पाउ काँतले सिरैका भरले टेकी जमिनैमा।
गर्थे तप शिवको ठुलो वर लिने इच्छा गरी मनमा। यही रीतले तप धेर गरेर सबले कयौँ दिन बिताइलिया। साँडे बहान गौरी शङ्कर प्रभु आएर दर्शन दिया। हे बालक तिमी देखि खुसी म भए वरदान ल्याऊ भनी। आज्ञा भो शिवको उसै बखतमा ध्यान छाडी हेरे पनि। अहो जटाजुट भूभूत त्रिपुण्ड करमा त्रिशूल लिएका पनि। चन्द्रैमाला त्रिलोचनै शिरमा गङ्गा बगेकी पनि। कम्मरमा मृग चर्म डम्बरु अनि काँधमा बगम्बर पनि। पाल्नुभयो तपदेखि खुसी हुन गई गौरी सहितले अनि। गौरी शङ्करको परिचरणमा नरान्तकैले तहाँ माग्यो वर हे शिवे मलाई जुन काम लाग्नेछ सङ्कटमा। माग्यो वर हे शिव मलाई जुन काम लाग्नेछ सङ्कटमा। हे शङ्कर पुर एक यही वनबिचमा छिपिरहनेको तहाँ। आधार कयौँ नरहोस् कुनै बैरीले देख्दै नदेख्ने उहाँ। पाउँ यही वर हो हामीलाई अहिले गर्छौँ गैराज तहाँ। पाउँ यही वर हामीलाई अहिले गर्छौँ गैराज तहाँ। यही इच्छा छ र हामी यसगरी कृपा होस् लौ यहाँ। तथास्तु वरत्वम भनेर शिवले हुकुम भएथ्यो जसै। इच्छामा फिक एक नगर गगनका बीचमा तयार भो तसै। वृषमाथि चढेर गौरी शिवजी आकाश मार्गै गरी। पाल्नुभयो खुसीले उसै बखतमा कैलाश लौ त्यही घनी। सुन्दर बेस बढिया कुनै छैन घटिया किल्ला तयारी भयो। पाल्नुभयो खुसीले उसै बखतमा कैलाश लौ त्यही धनी। सुन्दर बेस बढिया कुनै छैन घटिया किल्ला तयारी भयो। त्यही कारण भई नाम त्यस नगरको बेहवालपुरमै पर्यो। हात्ती रथ है जन प्रशस्त भई धन स्वर्गै समानको पनि। शङ्करको करुणा हुँदा नगर त्यो अत्यन्त राम्रो बनी। राज्यै भोग गरी खुब बस्यो चयनले कयौँ दिन नरान्तक तहाँ। अचानक दधिबल पुग्यो त्यसगरी बेहवाल राज्यमा। सुन्दर त्यो नगरी अति मन परी देखेर सोही घरी। राक्षसका सँगी साथी भई त्यो दधिबल बस्तो भयो खुब गरी। पढ्थे सँगसँगमा गई गुरुका एक दिन गुरुले पनि भन्नुभयो गुरुले दधिबल तैँले मार्लास गुरु भाइ पनि। गुरुका यी वचन सुनेर दधिबल क्रोधले फिलुङ्गो भयो। यस्ताले के पढाउनन् भनिकनै छाडी नगर त्यो गयो। जाँदा जङ्गलमा मधुर स्वर गरी गायन गरी खुब तहाँ। देख्यो नारदलाई वृक्ष मुनि ती बसिरहेका उहाँ। क्रोधले पूर्ण भएर ठमठमी परी जाँदो थियो त्यो जसै। सोध्या नारदले दधिबल तिमी कहाँ जान लाग्यौ यसै?
संसारमा त श्रीरामका भजनले संसार पार तर्छ ता। रामैको भजन नाम यही छ ठुलो कहाँ जान्छौ दगुर्दै कता। खानु रुनु कराउनु यी व्यवहार जो छन् यी संसारमा। त्यागी सबजनले छ जानु बुझिलेऊ काम दिन्न अन्तैमा। जङ्गलमा बस्नु खरानी घस्नु तप गर्नु रामकै पनि। यस्तो त्राण दधिबलजीलाई दिई फेर गाउँदै गए ती मुनि। यस्तो ज्ञान दधिबलजीलाई दिई फेर गाउँदै गए ती मुनि। यस्तो बात मुनिको सुनेर दधिबल ज्ञानले मगन भइरह्यो। धौलागिरी शिखर विषेती दधिबल तप गर्न जाँदो भयो। खोजी खर त्यसले बनाई कुटिया पद्मासनै झट्टली। गर्थ्यो जप अनि तप एकाग्र मनले श्रीराममा मन दी। घुम्दै नारद ब्रह्मलोक पुगी गया ब्रह्मा बसेका जहाँ। सारा हाल दधिबलजीका कैदिया खुसी भए मनमा। राक्षसका कुलमा प्रतापी जगमा नाम बिन्दु राक्षस थियो। स्वर्गैमा गई इन्द्रलाई त्यसले आलड भनी हाँक दियो। एक वर्षै तक खुब लडाइँ भइगयो देउता र दानवमा। अन्त्यैमा गई इन्द्रले ती सबको नाश गरे छिनमा। राक्षस बिन्दु थियो त्यसै नगरीमा डर मानी रावणदेखि ता। कन्या बिन्दु भनी थिइन् रूपवती विद्वान पनि खुब तिता। नारान्तक वीरलाई छोरी अहिले दिन्छु भनी झट्ट उहाँ। कन्यादान सब शास्त्र माफिक गरी छोरी दियो लौ तहाँ। सुन्दर नारी पतिव्रता तिथि शोभा सिलैकी पनि। बस्तिन ती पतिका सँगै चैनले बेहवालकी रानी बनी। आज्ञा भो ती सबै सुनि बुझिलिया बेहवाल राज्यको पनि। भन्नुहोस् धूमकेतुले चिठी लिई कहाँ पुगे लौ अनि। रावणले जसलाई पत्र लिई झट्ट बेहवालपुर जा भनी। भन्दो भो वीरपुत्रलाई लिया साथ फौजलाई का पनि। सो वीर धूमकेतु पुगे नगरीमा नारान्तकै छन् जहाँ। सुन्दर राजमहल बहुत बेस अचल चहल पल खुब तहाँ। त्यो देखि धूमकेतु छक्क परिगयो पक्कै पर्यो झन् अनि। हाजिर राजमहल विषेती वीरले पहुँचाउँदो भो पनि। फाटकका दूत एक गई महलमा हाजिर दिएथ्यो जसै। लिआऊ को हो झट्ट गई भनेर नृपले आज्ञा दिए लौ तसै। देखि त्यो दूतलाई पत्रसँगमा ल्याएको पनि। कसको पत्र लिएर आज तिमीले आयौ यहाँ लौ भनी। सोधी पत्र लिई पढ्यो जब ता उठी महलमा गयो। रानी बिन्दुमतीजीका नजिकमा सब हाल भन्दो भयो। लङ्काका सब हाल सुनि ती सतीले हात जोडी सोही घरी।
हे नाथ, कुनै बिन्ती म गर्छु अहिले भन्दै चरणमा परी। अयोध्यापतिका शरण लिनुभया आनन्दले राजा गरी। बस्नेछौ दुई हामी यस नगरीमा यही चालले हर घरी। ब्रह्मा विष्णु महेश नाम फरक छन् हुन् तिन एकै सरी। जसका पूर्ण कृपा हुँदा यस घरी बस्छौँ चयन खुब गरी। तस्मात् कारण वैर भाव तिनमा गर्नु असल हो कहाँ। पिता राक्षसका विरोध बढिया यो अन्त्य सङ्ग्राम महा। रानीका यी वचन विषय सरी भो उठेर जिल्ला गयो। मन्त्रीलाई बुलाई क्रुद्ध मुखले यो हुकुम दिँदो भयो। यो को आयो यो भन्ने कुरा। हे मन्त्री, तिमीले लौ झट्ट अहिले सामग्री रणको पनि। शस्त्रै अस्त्र सहितको गर तयार पैदल फौज सब गनी। हुकुम यो सुनि मन्त्रीले उस गरी रणभरि नादले गरी। तयार सब चिजको गराई सहजै बिन्ती गर्यो त्यस घरी। मन्त्रीका बिन्ती सुनेर नृपले शस्त्रै लिई हातमा नारान्तक वीर चल्दियो उस घरी लङ्कापुरी हो जहाँ। त्यही अवसर कन हेरी बिन्दुमतीले सोचिन् मनै मनमा, मेरा यी शुभ बिन्ती केही नसुनी हिँडे लङ्कामा। कुन रीतले एक्लै बसीपुरमा दिन काट्नु मैले भनी। दगुर्दै गई स्वामीका नगिजमा यो बिन्ती लाइन् पनि। पत्रैमा सब हाल सुनि जब लिया मन भो मलाई पनि। दर्शन सासुजीको म पाऊँ प्रभुना जान्छु म लङ्का भनी। आएकी छु शरण लिई हजुरले दासी लिई सँगमा। जान्छु साथमा म प्रभु कनया लङ्कापुरी हो जहाँ। नारीका यी वचन सुनेर वीरले कयौँ मन्द हाँसै गरी। पाल्की माथि बसाली साथी सङ्गिनी लिएर गो त्यस घरी। धेरै काल परदेश हिँडी जब सक्या कयौँ दूर बाँकी थियो। भारी चौरमा बसेर सब फौज आरामी लिँदो भयो। आकाश निर्मल अन्धकार सरी भयो हिँड्दा फौजले तहाँ। क्या हो यो भनी रामको सोधनी भो भक्तै विभूषण महा। यो आज्ञा विभूषणजीले सुनिसकी हात जोडी बिन्ती गरे। हे नाथ, यो निशिचर नारान्तक फौज आएर वास्ता गर्यो। हुकुम रावणको हुँदा यी वीर सब जान्नै ती लङ्कामा। पक्षै रावणको गरेर यसले लड्नेछ सङ्ग्राममा।
छोरो रावणको नरान्तक मूल्या प्रख्यात छ लोकभरमा। पाल्की बिन्दुमतीजीको छ बीचमा लाजले रहेकी तहाँ। हाँस्य रस विभूषणजीको सुनिली खुब हाँस्नुभयो राम तहाँ। महावीर हनुमान उठेर बिन्ती गर्दा भए राम महा। हे नाथ, हे नाथ, हे करुणा निधान, हजुरको सेवक चरणको यहाँ। हे नाथ, हे करुणा निधान, हजुरको सेवक चरणको यहाँ। हुकुम पाऊ सहज गई म अहिले बुझेर आउँ तहाँ। श्री रामको चरणबिन्द मनले हुकुम शिरोपर धरी। आकाश मार्ग गरी कुदेर हनुमान पाल्नुभयो त्यस घरी। फौजको पररूप धरी गिरिसरी गर्जन बहुतै गरे। खलबल राक्षस फौजमा परिगयो हा गरी सब डरे। आश्चर्य हुन गो रसोई घरीमा मन्त्री बुलाई तहाँ। सोध्नुभयो बेहवालको नृपतिले फेरि उसै बीचमा। हे मन्त्री अति छक्क पर्या यस गरी को हो यो वीर यस्तरी। भाद्रै मास सरी गगन बीचमा गर्जन्छ मेघकै सरी। वायुका सुत हुन बलिष्ठ हनुमान श्रीरामका फौजमा। हाम्रो ताकत हेर्नलाई अहिले आए फौज बीचमा। जसले सागर पार तरेर सुनको लङ्का जलाइदिया, जसले अक्षय कुमार मारी रणमा कालनेमी धुलो गर्या, जसले सेतु बनाई सागरमा रामको फौज तार दिया, आकाश मार्ग गरेर औँठी जसले लगी सीतामा दिया, यिनको बल पुरुषार्थ पृथ्वी तलमा शेष सारदले पनि वर्णन गर्न कठिन छ यस भुवनमा यस्ता ती हुन् वीर भनी। यो बिन्ती जब मन्त्रीले गरिलिया दारा खिटी खुब वहाँ। नारान्तक अति क्रोधले धनुष बाण लिई उठाई ता। मार्छु यसकन हेर्छु तागत यहाँ भन्ने इरादा गरी। खैँची बाण लियो त्यसै बखतमा आए हनुमान सरी। छाड्नैलाई नपाई बाण सहजमा हनुमानजीले त्यस गरी। गोमोरा उखुकै सरी गरी गरी भाँचिदिए त्यस घरी। यही रीतले 25 धनुष सहजमा टुक्रा टुक्रा गराइदियो। लाछीका सरी भई नरान्तक ता कयौँ भन्न लाग्दो भयो। तेरो ताकत हेर्नलाई मैले लिएथे सानो धनु। भइगो जा बाँदर घमण्डी गर्छस् लौ आ त कुस्ती लडौँ। यस्तै रीत अति धेर कुरा गरी गरी झुक्क्याई त्यसले तहाँ। ठाडो मुड्की उजाई त्यस असुरले हान्यो कठोर छातीमा। हा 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 हाँस्नुभयो हनुमते ठट्टा गरी खुब अनि भन्नुभयो तँलाई लड्नलाई अहिले आएको होस् हो लौ भनी। पाजी रावणको तत्त पक्ष हुनको जान्छस् त लौ जा तहाँ। एक मुड्की सैले लौ मरी पनिले जा फेरि लङ्कामा। यति बात भनी महावीरजीले मुड्की उजाई तहाँ।
हान्नुभयो त्यसलाई त्यस घरीमा ताकेर नाकैमा। मुड्कीकै भइगो पहाड गिरिगो मानु कपालैमा। थचक्कै बसेको त्यो नाक धसिगो लोकै सरीको वहाँ। यस्तो चाल नृपको देखेर सब फौज राक्षस भएका जति। हातमा खड्ग लिएर त्यस बखतमा आए दगुर्दै अति। हनुमानले किन बेर गरे यस गरी बुझ्नै गएका थिए। हुकुम भो रघुनाथले पनि तहाँ अङ्गद बोलाइलिए। हुकुम यो प्रभुको लिएर केही फौज अङ्गद गए लौ तहाँ। हे अङ्गद तिमी जाऊ बुझिकन झट्ट आऊ गइलौ तहाँ। के कारण भई बेर गरे भगतले राक्षस फौजैमा। हुकुम यो प्रभुको लिएर केही फौज अङ्गद गए लौ तहाँ। शिला पत्थर बोकी बोकी सबले राक्षसका दलमा। असिना सरी अङ्गदादि वीरले वर्षाए पत्थर जसै। चोट खाई सब राक्षस आदि जति छन् गिर्दा भए खुब तसै। मारकाट खुब भइगो समरभूमिमा बाँदरहरूमा पनि। लागि चोट तरबारको जमिनमा गिर्थे बितायो भनी। महावीर हनुमानले उसघरी अङ्गद बुलाई तहाँ। भन्नुभयो हिँड पाजीलाई अहिले मारौ निमोठौँ यहाँ। सागरका सरी फौजलाई दुईले थाले निमोठ्नै जसै। हाहा पर्न गयो ती राक्षसमा भाग्दा भए सब तसै। यही रीतले सब फौज लिएर हनुमान आए श्रीराम पाउमा। चपटे नाकलिगो नरान्तक पनि लङ्कापति छन् जहाँ। अङ्गद श्री हनुमान गई चरणको दर्शन गरे लौ तहाँ। बाबु रावणको नरान्तक पनि पर्दो भयो पाउमा। आदि अन्त्य सबै बताई दश शीस नरान्तकैमा तहाँ। वीर वीर जो रणमा परे उसगरी एक एक गरी सब वहाँ। पिताका दुःखका वचन सुनिसकी नरान्तकैले पिताका दुःखका वचन सुनिसकी नरान्तकैले तहाँ। हे पिता अब डर नमानी प्रभुले राज गर्नुहोस् लौ यहाँ। लडौँला रिपुदल निभाई अहिले भन्ने इरादा गरी आएका हुँ चरण विषय प्रभुजीका एकाग्र चित्तै धरी। भोलि राम फौज रणस्थलमा मार्नेछु एक एक गरी। मार्नेछु दुई भाइलाई मैले मुसो सरीको गरी। काका हो तर मार्छु फेर विभीषणै बेइमान दगाबाजलाई। काका हो तर मार्छु फेर विभीषणै बेइमान धोकेबाजलाई।
धन्दा कुनै मनमा नली हजुरले आशिष दिनुहोस् मलाई। रावणले यति बात सुनि जब लियो नरान्तकै वीरको। धन्य पुत्र भनेर गदगद भई चुम्बन लियो शिरको। रानी बिन्दुमती गई चरणमा श्री सासुजीको परिन्। सासु मन्दोदरीजीले उस गरी आशिष बहुतै दिइन्। मन्त्रीलाई बोलाई त्यस बखतमा लङ्कापतिले तहाँ नाचा गान हुनुपर्छ सचिव लौ भेट पुत्र प्रेमैमा। यस्तो रावणको हुकुम सुनिली छानेर कस्बीहरू ल्याई गान बजान नाच हुन गयो धेरै बयान क्या गरौँ। पाहुनाको खुब मान दान गरिसकी दिन बिति रात पर्न गयो। खुसी भई दश शयन गृहमा सुत्नै भनी पुग्न गयो। त्यही अवसर कनपारी मन्दोदरीले भन्दै चरणमा परिन्। सीता सुम्पिदिनु अवश्य हजुरले भन्दै चरणमा परिन्। जसको कारण इन्द्रजित मारी गयो धेर वीर मरे रणमा। सीता यही घरमा रहिन यदि भने सुख छैन राज्यैमा। यस्ता रीतसित रानी मन्दोदरीले सम्झाउँदा झन् तहाँ वास्ता केही गरेन मन्दोदरीको क्रोधै गरी मनमा रिसाई झड्का दिई उठी गयो सुतिन यहाँ भनी। त्यही रात अन्त बिताई खुब चयनले उठ्दो भयो फेर अनि। प्रातः कालमा उठेर सबेरै श्रीराम रमाका पति भन्नुभयो सबलाई जाग वीर हो भयो उज्यालो अति। स्नान उदान सब कर्म धर्म सबले गरिसक्या फेर पनि। अमृत पान सबले गरे उस गरी लड्नै तयार फेर बनी। शिला शैले उठाई फौजहरूको कोएर बध्यो फेर तहाँ। हुकुम बातिर बाँदर आदि वीर सब हेर्थे श्रीराम मुखमा। राम लक्ष्मण दुई भाइले करमा लिए धनुष बाण पनि। आज्ञा भो प्रभुबाट हिँड वीर हो लड्नै तयारी बनी। कुच भो राम दलको समरभूमि विषय भारी तयारी पनि। समाचार राक्षसले सुनि जब लियो तयार भए ती पनि। आए फौजहरू चिटी सरी भई साथमा नरान्तक पनि। खुँडा ढाल तलवार धनुष लिली अत्यन्त बलवान बनी। नारान्तक रथमा चढी गगनमा उड्थ्यो चिलैका सरी। राम दलमा मोहनास्त्र छाड्यो त्यसले मूर्छा भयो फौज लडी। पारी मूर्छित त्यस गरी असुरले हा मचाइदियो। रामलाई त्यस पापी दुष्टमतीले खुब गाली दिँदो भयो। माता कैकेयीले लगारी वनमा घुम्छ त योगी बनी। सीताको पछि लागि कुकुर सरी आइस त लड्नै भनी। भूभार हर्छु म लौ भनेर सबधाक लाई जगतभरमा। भूभार हर्छु म लौ भनेर सबधाक लाई जगतभरमा। यस्तो रीतसित गाली खुब असुरले दियो त्यस बीचमा। दुर्वाच्यै प्रभुमा हुँदा त्यस धरी कान थुन्दै सबले तहाँ। जाम्बवान अति क्रोधले त्यस गरी गर्थ्यो अघोर स्वरमा। यही बीचमा अनि दुष्टले अति ठुलो लियो त्रिशूलै तहाँ।
हान्दो भो प्रभुका कृपा हुन गई पक्री लिए झट्ट वहाँ। पक्री सोही त्रिशूल असुर कनता श्री जाम्बवान वीरले। हान्नु भो अति वेगले असुर तो गिर्दो भयो पीरले। त्यही बिचमा कर थापी पक्रिन फेर घुमाई फाल्दा महा। डल्लैका सरी पुग्न गो असुर तो रावण रहन्थ्यो जहाँ। यस्तो चालकनदेखि रावण उठ्यो काँप्दै र रुँदै तहाँ। हाहा मचन गयो चौतर्फ सब लङ्कापुरी भरमा। लाजले छक्क पर्यो नरान्तक अति धेरै बताउँ कति। मरे तुल्य सरी नरान्तक ता भइगयो असुर खुब अति। क्रोधले पूर्ण भई अदृश्य रूप लिई आयो श्रीराम दलमा। विष बाण हातमा लिएर त्यसले प्रहार गर्यो खुब तहाँ। सोही बाण गई बानरादिहरूमा लाग्दा अनेक वीर गिरे। अदृश्य सराई चोट पर्दा छक्कै सब वीर परे। यता हेरी उता अनि जतातता लाग्दैन पत्ता कहीँ। हे नाथ हे करुणानिधे भनी भनी गिर्थे जमिनमा तै। यस्ता रीतसित अङ्गदादिहरूमा धेर बाण छोड्यो तहाँ। रिपु सामुमा नदेखी बिरस पुगे ती लङ्का तहाँ। क्रोधले पूर्ण भई मादरहरू जो मिल्थ्यो बाटामा। हानी मुड्की गोसुक्क पारी बहुतै हिँड्थ्यो ती रस्तामा। घर घरमा निशिचर लगाई आगोलो गर्थे ती बन्दै पनि। घर घरमा निशिचर लगाई आग्लो गर्थे ती बन्दै पनि। सहरभित्र पसी उपद्रव गरे आएर बाँदर भनी। नारी राक्षसका जति जति मिले पसेर कोठामा। च्याती सब कपडा बनाई चिथडा यही हाल गर्थे तहाँ। यस्तै रीतसित बाँदर आदि वीरले धुमधाम मचाइदिया। हाहा मचन गयो सबै सहरमा यही रीतले हुर्मत लिया। कोलाहल पर्दा नरान्तक पनि उडेर लङ्कामा। दाखिल भो कति कारणै हुन गई हाहा पर्यो लौ तहाँ। नारान्तक वीरले त्यसै बखतमा हप्काउँदो भो तहाँ। लाछी बाँदर भागी आई अहिले उत्पात मचाए यहाँ। यस्तो घुर्की सुनिती बाँदरहरू पत्थरली झट तहाँ। वर्षाका सरी सब मिली त्यसगरी ठोके ती वीरैमा। धनुषमा सरसो चढाई बख नरान्तकैले पनि। छोड्यो बाण कपि भालुका उपरमा मार्छु सहजमा भनी। उफ्री सुग्रीवले ती बाणहरू झट्ट पक्रेर भाँचिदिया। कसी मुड्की निधारमा उस बख ताकेर हानिदिया। दगुर्दै गई लाती अङ्गदजीले हान्नु भएथ्यो जसै। कर्याकै भई भूमिमा उस बख रचुण भइगयो तसै। उफ्री झट्ट हनुमानले उस गरी ताकेर छातीमा। हान्दा सारथी मुख वाई सजै गयो परमधाममा। यही रीतले दिन बित्न गो निसी भयो श्रीरामका दलहरू। फर्के क्याम्पमा खुसी भई भई राज हुन्थ्यो जहाँ प्रभु। कोमल पाउमा टेकाई शिरस वीर हट्थे पछाडि अनि। कोमल पाउमा टेकाई शिर वीर हट्थे पछाडि अनि।
पीठमा श्रीरामले हातै फेरिदिँदा मृत्यु थकाई पनि। निसिगो जब प्रात भौ वीरहरू उठेर स्नानै गरे। राजा राम प्रभुका चरण कमलमा दर्शन सबैले गरे। फलफुल खाई रमाई बाँदरहरू टुन्नै गरी पेट तहाँ। हाजुरी बिन्ती गरे प्रभुजीमा जानै लडाइँ महा। मोर्चा खोल्न गयो बिहानी पख फेर नरान्तकैको पनि। फौजलाई ती बुलाई तत्पर भयो गर्छु लडाइँ भनी। जालीका सरी कृत्य रूप धरी धरी माया बिजाल खुब छरी। लड्थ्यो पाजी अति रणस्थलमा चिन्नै नसक्ने गरी। आँधीका सरी अन्धकार गरिदियो भारी रणस्थलमा। हाहाकार परी बाँदर आदि सब दल भागी गए राम कहाँ। यस्तो आपतदेखि राम प्रभुजीले एक बाण भुजाला लिया। हानी त्यस अँध्यारीलाई सजै छर्लङ्ग पारिदिया। हानी त्यस अँधेरीलाई सजै छर्लङ्ग पारिदिया। अन्धकार जब बित्न गो वीरहरू फेरि समरमा सरी। फुट पाए जब रामका ती सब वीर लड्थे बहुत बेस गरी। क्रोधले पूर्ण भएर बाँदरहरू घुर्की बहुतै दी. गर्दन राक्षसका चिचोडी सरिखु बाँच्दा अति रिसली। नराम्रो अति चालदेखि सब हाल नरन्तकै वीर तहाँ। मोहन अस्त्र चढाई ताँदो बीचमा बाँधो भयो फौजमा। त्यो बाण बाँदर फौज बीचमा डोरी समानको तहाँ। जाई बाँदरलाई बाँधी उसले फाल्थ्यो छ रावण जहाँ। आफ्नो सामु सामु साहाती बाँदरहरू बन्धन र मूर्छा जति। देखि रावणले प्रसन्न हुन गो पापदम यो तो अति। ल परमेश्वर भगवान, आजको पाठ यहीँ बन्द गर्दछु। क्रमशः अर्को अध्यायमा नारान्तक बध लिएर आउनेछु।